कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
राम्रो पक्ष साथसाथै नराम्रो पक्ष पनि भन्नुभयो।
नराम्रो पक्ष उसको नराम्रो। अब म एउटा प्रश्नको उत्तर सोध्छु, प्रश्नको उत्तर सोध्छु क्या म।
उताको प्रश्न सोध न।
हुन्छ होइन?
टिकटक।
टिकटकमा मजा हुन्छ, के चाहिँ मजा लाग्छ है?
ठिकठाक गर्नु मजा भयो।
टिकटक।
Hello bro. Hello, how are you bro? I am fine bro.
I am fine, thank you bro.
अनि के छ ब्रो?
हेर नि त्यहाँ कसो गरेछ।
राम्रो कुरा साथसाथै अब नराम्रो कुरा पनि गर्नुपर्ने हुन्छ।
होइन, अब मैले अहिलेसम्म यहाँ आएर चाहिँ मैले उसको नराम्रो चिज एउटा देखेको छैन होइन। अब म चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ हजुर।
आज दुईवटा चाहिँ भन्नै पर्छ जसरी पनि।
होइन, मैले लालीपप हामाम के के खायो?
खाइदियो भन्छ, खाइदियो।
अब
ल चारैजनालाई स्वागत छ है।
हजुर एकदमै धेरै धन्यवाद।
किन? धन्यवाद।
हजुर एकदम धेरै धन्यवाद।
किन यस्तो यस्तो गर्नु?
मनिषबाटै कुराकानी थालौँ। आज सुटिङ कस्तो भयो?
एकदमै राम्रो भनौँ न। हजुर
राम्रो हो।
नुमालाई कस्तो भयो सुटिङ?
राम्रो। राम्रो।
राम्रो भयो।
एकदम राम्रो। केहरसिंह भाइ हो, कतिको नाच्यो त आज?
हजुर एकदम राम्रो भयो आज। हजुर
नाच्यो, ठिक ठिकै नाच्यो होइन,
गीत गाउने मान्छे नाच्दाखेरि कतिको सजिलो भयो?
ठिक ठिकै भनौँ न, गाह्रो नै हुन्छ होइन, त्यही हो।
गाह्रो भयो?
हजुर
केहरसिंह चाहिँ कति गाह्रो भयो त अब गीत गाउने मान्छे डान्स गर्दा?
निकै गाह्रो नै भयो होइन। अब टेक पनि धेरै खाएको खाएकै गऱ्यो होइन, अनि त्यसैले एकदम गाह्रै भयो
त्यति साह्रो के खाइयो त आज?
आज।
बिस्कुट भन,
होइन हौ, कहाँ बिस्कुट खानु, सुरुमा टमाटर, ए होइन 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 होइन, अन्डा खाएँ मैले सुरुमा, एक्लै माथि बसेर खाँदै थिएँ।
टमाटर खाइयो।
अनि त्यहाँदेखि फेन्टा, ए के के खायौँ खायौँ, कुरै नगर्दा नि हुन्छ, ए कति टन्नै अगायो।
अनि कस्तो भयो बुनुलाई?
राम्रो भयो।
एकदम राम्रो भयो डान्स।
हजुर।
सानी बुनु, क्विट बुनुलाई मैले सोधेँ कतिको खुट्टा दुखिरहेछ?
दुखेको हो,
धेरै दुखिरहेको छैन।
खुट्टा दुखिरहेछ छैन?
छैन। छैन।
छैन। निन्द्रा लागेको हो?
छैन।
भोक लागेको?
हजुर।
भोक लागेको हो?
होइन।
हो?
छैन।
भोक लागेको छ कि छैन?
छैन।
छैन। डान्स गर्नु कतिको मजा भयो?
धेरै।
धेरै मजा भयो।
धेरै मजा। टिकटकमा त्यो टिकटक गर्न मजा हुन्छ कि डान्स गर्नु मजा भयो त?
टिकटक।
टिकटकमा मजा हुन्छ, के चाहिँ मजा लाग्छ है?
ठिकठाक गर्नु मजा भयो।
टिकटक।
अनि अब मनिष, अब यत्रो गायकसँग मैले कुरा गरिरहँदा त अब गीत नसुनी त हुँदैन, एउटा आज जस न त ल जस गइदियोस्।
हजुर जस त हुन्छ। अहिले चाहिँ केहरसिंह र मेरो नयाँ डुएट निक्लेछ दुईजनाको, त्यो सुनाइदिन्छु है त थोरै। मेरो नेपाल देशमा यो के भइरहेछ, जता त्यतै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो, नेताहरू भए सबै सस्तो। Thank you.
अब केहरसिंह भाइको पनि एउटा गीत सुन्नै पर्छ है। ल स्वर तानेर टक्क
हुन्छ, म मनिष लिम्बूको गाउँछु है। है हुन्छ। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो।
खतरा गयो होइन
ल thank you, thank you. हजुर अलिकति यहाँ बिर्सिरहेको थिएँ धेरै होइन।
बिर्सेर ल्या।
हजुर
अब मनिषतिर म आउनु चाह्यो। आजभोलि पछिल्लो समयमा अब गीत आउने के छ नयाँ नयाँ आउने क्रममा
मेरो आउने क्रम होइन, केहरसिंह र मेरो जारी नै छ होइन, धेरै नै छ।
आउँदैछ हो?
हजुर हजुर
कुन गीत आउँदैछ भन्न मिल्छ दर्शकलाई?
भन्न मिल्छ। एउटा हाम्रो राज दाई, राज लापुङ दाईले दिँदै हुनुहुन्छ, अनि अर्को चाहिँ अब यो नेपाल, मेरो नेपाल देशमा भयो, अरू गीतहरू पनि आउँदैछ, त्यही हो।
आउँदैछ।
हजुर
अनि केहरसिंहको के छ पछिल्लो समय आउने नयाँ नयाँ गीतहरू के छ?
मनिष र मेरो त अहिले त डुएट नै गीत जाँदैछ।
हो।
हजुर हजुर।
अब इन्टरभ्यूमा चाहिँ कतिको बिजी हुनुहुन्छ आज?
इन्टरभ्यूमा धेरै बिजी नै छु, धेरै नै छ।
सबैले फोन गरिरहँदा अब इन्टरभ्यू दिनु पर्यो भनेर भनिरहँदाखेरि कस्तो लाग्छ? के जस्तो लाग्छ?
एकदम खुसी नै लाग्छ है अब, किनकि अब इन्टरभ्यू दिएर नै अलिक भाइरल भएको हो म चाहिँ होइन। मलाई त अनि इन्टरभ्यू दिन त्यस्तो बोर लाग्दैन होइन,
त्यो भाइरल भइरहँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ होइन। अब धेरै मान्छेले चिन्छ होइन, अनि एकदम खुसी लाग्छ।
भाइरल हुँदा खुसी लाग्छ।
बाहिर गोल खेल्नु जाँदाखेरि भाइ तिमी केहरसिंह होइन भन्छन् नि, हजुर भन्छ, फोटो खिच्छ, त्यस्तै हो।
त्यसै हुन्छ मजा।
हजुर।
आज दुवैजना भाइरल भएर आएको होइन, गीत गाएर आएको। एकले अर्कालाई राम्रो पक्ष र नराम्रो पक्ष भन्नुपर्ने हुन्छ आज। पहिला कहाँबाट थालौँ दुईजनाको? अहिलेसम्म गरेको छैन। मनिषबाटै थालौँ होला है त्यो कुरा। केहरसिंहको नढाँटी सिधा भन्नु पऱ्यो आज। राम्रो पक्ष के के रहेछ आज?
राम्रो पक्ष, ओके।
ल
समग्रमा भन्नुपर्दा चाहिँ मैले पोजिटिभ लिएको कुराहरू चाहिँ के राम्रो राम्रो कुराहरू होइन।
राम्रो राम्रो पक्ष ल पाँचवटा भन्नु पऱ्यो।
उसको अब एउटा त भयो, उसलाई मलाई जे मनपर्छ त्यो मनपर्ने होइन, उसको एउटा भयो। अनि त्यहाँदेखि चाहिँ ऊ काममा एकदमै सिरियस छ क्या होइन, अनि त्यो पनि एउटा भयो नि।
दुईवटा।
उसको क्यारिकेचर एकदमै राम्रो छ, अनि कहाँ कसरी बोल्नुपर्ने, कोसँग कसरी बोल्नुपर्ने, कसलाई कसरी आदर गर्नुपर्ने त्यो ऊमा छ होइन, त्यो पनि एकदम राम्रो छ। अनि त्यहाँदेखि चाहिँ अब पहिला हुँदाखेरि चाहिँ टक्क अरूसँग रमाइलो गर्ने होइन, अनि टक्क अरूभन्दा त जस्तै नगाएर बसिराख्ने होइन, त्यस्तो गर्दा चाहिँ ऊ चाहिँ रमाइलो क्या होइन, जे होस् केही ठुलो नबन्ने होइन, गाउने त्यो उसको त्यस्तो बानी छ होइन। अनि त्यही हो। हजुर।
अब राम्रो पक्ष साथसाथै नराम्रो पक्ष पनि भन्नु पऱ्यो।
नराम्रो पक्ष, उसको नराम्रो पक्ष त सायद मलाई छैन जस्तो लाग्यो।
ल छलाई एउटा न एउटा दुईवटा त भन्नुपर्छ ल।
होइन, ऊ र म होइन धेरै नै भयो क्लोज भएको पनि होइन। ऊ अब कहिले कहिले चाहिँ ऊ पनि सुरु सुरुमै आएको हो, पहिला पहिला त अब एउटा मात्रै छ उसको नराम्रो पक्ष, किनभने
त्यही भन्नु पऱ्यो ल।
त्यतिखेर कहिले कहिले चाहिँ अब लाइक हुन्छ नि, त्यतिखेर अब दर्शकहरूले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यतिखेर चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो। त्यो भनेको त्यो मलाई पनि गाली होइन जस्तो लाग्छ। पहिला मलाई त्यस्तो कमेन्टहरू त कति आयो आयो, जस्तै अलिक इन्टरभ्यूमा चाहिँ अलिकति मजाले गर होइन, धेरै नचम्क, कस्तो कस्तो कमेन्टहरू आएको थियो क्या पहिला। त्यस्तो कमेन्ट मैले पढ्दा होइन, कोहीले घमण्डी पनि भनेर लेखेको थियो, कोहीले के भनेर लेखेको थियो होइन, त्यही हो, उसको एउटा मात्रै छ त्यही।
अब म केहरसिंह भाइतिर गएँ। मनिषको कुरो आज राम्रो पक्ष नराम्रो पक्ष भन्नुपर्ने हुन्छ है, बुझेँ नि कुरो? राम्रो पक्ष पाँचवटा भन्नु पऱ्यो। माइक समाएर भन्नु।
होइन अब राम्रो पक्ष त भने सङमा एकदम होइन राम्रो छ। फेरि हामी अब साथीमा पनि एकदम साथी निभाउँछ उसले होइन, एकदम हामी एकदम अहिले क्लोज फ्रेन्ड पनि छौँ होइन। अनि जहाँ जाँदा पनि सँगै जान्छौँ, तर स्याटरडे र फ्राइडे, किनकि म चाहिँ अहिले होस्टेल चाबेलमा बस्छु है काकाको स्कुलमा, अनि फ्राइडे र स्याटरडे मात्रै भेट हुन्छ। अनि त्यतिखेरमा अनि एकदम मिल्छौँ होइन, अनि टक्क घरिघरि रमाइलो होइन, त्यस्तै हो। सङहरू प्र्याक्टिस गर्छौँ घरमा गएर, गिटारहरू छ अनि गिटार प्र्याक्टिस गर्छौँ, त्यस्तै हो। हजुर।
राम्रो कुरा साथसाथै अब नराम्रो कुरा पनि गर्नुपर्ने हुन्छ आज।
होइन अब मैले अहिलेसम्म यहाँ आएर चाहिँ मैले उसको नराम्रो चिज एउटा देखेको छैन होइन, अब म चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ हजुर।
आज दुईवटा चाहिँ भन्नैपर्छ जसरी पनि।
होइन मैले
त्यो नि हौ,
के चाहिँ छ त,
यसो विचारेर भए नि भन्नुपर्छ।
ए के चाहिँ छ हौ अब, होइन म त के थाहा नै छैन।
एउटा पनि भेटिएन कि?
होइन
उसको नराम्रो बानी नहुनु नै उसको नराम्रो पक्ष हो भनौँ।
नराम्रो बानी हुनु नै अब उसको नराम्रो पक्ष हो, किनकि मैले अहिलेसम्म होइन आएर उसको यति नराम्रो केही देखेको छैन होइन। अनि अब त्यस्तै हो।
त्यस्तै हो।
हजुर।
अब दुईजना सानो बुनुहरू के अरे टिकटकमा उ गर्छ, दुईजनाले गीत गाउँछ है, दुई भाइले गीत गाउँछ, दुईजनाले के गर्ने?
नाच्ने।
नाच्ने। कुन गीतमा हो अब?
डाली डाली फुलफुले नाच्ने
नानी बाबा।
है यता फर्किने ल, दुईजना नाच्छ है त। ल काउन्ट हुने हो।
हुन्छ, हजुर एकदम।
उहाँ
1 2 3 गो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ आउँछ
अनि टेन्डेङ टेन्डेङ टेङ धुन आयो, अनि त्यहाँदेखि सक्यो।
अब अर्को एउटा गीतमा नि नाचेकोलाई नाचिहाल्ने। अब अर्को,
केही छैन चिन्ताहरू खै।
केही छैन चिन्ता।
अब अर्को गीतमा
केही छैन चिन्ता,
केही छैन केही छैन पिर, खोला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पिर, खोला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
ड्याङ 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 ड्याङ।
Okay, finish.
Thank you चारैजनालाई। नुमा बुनुलाई म सोध्न चाहेँ ल, इन्टरभ्यूहरू हेर्छ हेर्दैन नुमाले आजभोलि?
हेर्छु।
कस्तो लाग्छ त्यो कमेन्टहरू आउँदा?
राम्रो।
राम्रो लाग्छ हो? ए बुनु कति हेर्छ त्यो इन्टरभ्यूहरू आफ्नो, कस्तो लाग्छ?
हजुर, म हेर्छु, राम्रो लाग्छ।
मनिष भाइतिर गएँ। अब भाइ मनिष भाइ त एउटा गायक मात्र नभएर अलिक क्यारिकेचर गर्ने मान्छे दुवैजना छ है आज मसँग। आज क्यारिकेचर पनि सुन्छौँ है हामी है। अब मनिष भाइ यहीँबाट थालौँ नि त ल, एउटा क्यारिकेचर जस आज
हुन्छ, सँगै त बडा बोल्ने हुनुहुन्छ, मजा आउँछ।
कसो गर्ने हो,
कसो गर्ने? ओके, नाजिर दाइको गरिदिन्छु है त। सर, कोठा त एकदम सफा छ।
कसको अरे यो?
नाजिर दाइको कोठा त एकदम सफा छ, तर एउटा मात्रै बेड छ, यस्तो मोटासँग कसरी सुत्ने, थिचेर मारिदिन्छ।
कोठा
हजुर, होइन, कसको गरिदिउँ अब?
अब
म रिसानी माफ कसरी गरिदिन्छु है त। हेर नि त्यहाँ कसो गरेछ, पैसा नै सोचे टिकट ट्यास ट्यास यार।
केहरसिंह भाइलाई त भन्नै पर्दैन।
अहिले एकछिनमा केहरसिंहलाई होस्ट गर्न दिनु।
एकछिन अब एउटा क्यारिकेचर जस है भाइको पनि।
के भन्नुभएको हजुर? कारिकेचर?
क्यारिकेचर
क्यारिकेचर।
अँ ल हुन्छ।
ल ल।
के भन्नु पर्यो मैले बाबुहरू? What is this भन्नु?
What is this?
ल के अब म अब होइन अब डाइलग भन्छु।
ए अब भाइले त कौली बुढीको गर्छ है।
हजुर।
अब भाइले होस्ट गरेर तिनजनालाई क्वेसन सोध्नु पर्यो आज, के के सोध्नु पर्ने छ सबै सोध्ने है। ल केहरसिंह आजको होस्ट चाहिँ यो कार्यक्रमको मैले केहरसिंह भाइले दिएँ, ऊ कौली बुढी भएर यता
होइन आज म अर्को मेरो पाराले बोल्छु।
ल अर्कै पाराले बोल्ने, ऊ नुमालाई अनि आफ्नो मनिषलाई अनि कता के अरे करुणा।
मनिषलाई
ओके छ, ल ओके छ, मैले माइक दिएँ।
मनिष नि पल्लो छेउमा जाउँछ।
ल है आज
ओके, गएँ है त।
बाबु हजुर भन्नु न।
ल
हजुर भनौँ न।
होइन हजुर पो भन्नु भनेको त, हजुर भन्नु न। अनि बाबु ए नानी आज मासु के को खायो?
नानी भन्नु कुखुराको खाइदियो।
मासु नै खाइन।
खाँदैन
खाएनौ? अनि भोक लागेको छ कि छैन बाबु? ए नानी, अब नानी
छैन।
हजुर अब म यतातिर जान चाहन्छु।
मनिषसँग चाहिँ
कतिको भोक लागेको छ बाबु?
छैन।
छैन। अनि के खायो माथि नै?
माथि माम खाएँ, दाल खाएँ अनि चिकन खाएँ।
अँ किन खाएको?
भोक लागेर खाएको।
ए के कहाँ खाएको, गाडीमा कि भुइँमा?
गाडीको सिटमा।
गाडीको सिटमा? ए कसरी राखेर खाएको कि यसरी हातले बोकेर?
हातले बोकेर।
ए अब म एउटा प्रश्नको उत्तर सोध्छु। प्रश्नको उत्तर सोध्छु क्या म।
उत्तरको प्रश्न सोध
हुन्छ होइन। अस्ति भर्खर एउटा जुन हराएको थियो, कसरी हरायो?
झऱ्यो होला।
पास।
पास।
बादलले खाइदियो।
आमामा, अनि त्यति सजिलो पनि आउँदैन रहेछ नि, बाँदरले छोपेको थियो हराएन। बाबु यता आऊ त लु। अनि के अनि सुटिङ कस्तो भयो बाबु?
राम्रो।
राम्रो भयो।
राम्रो भयो। अनि ऊ डान्स कस्तो भयो?
राम्रै।
राम्रो भयो। अनि ऊ लालीपप भामाम के के खायो
खाइदियो भन्ने, खाइदियो।
बाबु?
Lollipop.
लालीपप भामामहरू खायो कि खाएन?
खाएँ।
खायो। अनि ऊ नुन लाग्यो कि लागेन?
लाग्यो।
ए हुन्छ, अब म मनिषतिर जानु। Hello bro.
Hello, how are you bro?
I am fine bro.
I am fine, thank you bro.
अनि के छ बरो?
हेर नि त्यहाँ कसो गरेछ।
साथीले पनि के छ भनेको छ, पैसा न सोचो टिकट ट्यास ट्यास यार।
पैसा छ?
पैसा छ, देखाउनु पर्ने हो।
देखाउँ त, 500 रुपियाँ निकालौँ न, सापट्टि दिउँ न।
500 रुपियाँ निकाल्नु पर्ने।
अँ।
ल हातै पसेन, हात अलिक ठुलो भएछ एकछिन है।
खै मेरो सानो छ हौ। आमामामा।
ए पैसा रहेछ है।
होइन, धेरै पो निक्लेछ हौ। अरे यो अरू सबै लानु यो।
ए 500 रुपियाँ लाने होइन त, म दिन्छु ल।
म तिमीलाई दुईवटा पैसा दिन्छु होइन, तिमी मलाई एउटा देऊ।
यहाँ अब दुईटा अन्डा ठक्क पुगिहाल्यो नि।
बाबु तिमीलाई यो मेरो तर्फबाट पुरस्कार लौ। तिमी यो
तिमीलाई यो मेरो तर्फबाट पुरस्कार।
यो होइन लौ बोक त बाबु एकछिन, यो तिमीलाई आशीर्वाद लु, राम्ररी पढ्नु, यो मेरो आशीर्वाद है बाबु लु। अनि ओ कति क्लासमा पढ्छौ रे बाबु?
2।
टु। हात्तीले बाल्दो भुट्टु टु। लु अब यस्तै हो अङ्कलहरू, लु अब के गर्नु अब, लु हुन्छ।
अब एउटा ऱ्याप पनि जान्छ हाम्रो केसर ब्याङ्कको दुईजनाको
ऱ्याप 11 वर्ष हुँदा भन्दै
हुन्छ होइन, मजाले गर्नु।
जान्छ।
ल हुन्छ। 1 2 3 गो। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाले ऱ्यापको बाटोमा, निरन्तर पहिला चाले एनएनएम जस्तो बन्न लागे, कपाल खौरी पाल्यो, हिप हप ड्रेस आउने घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूले ऱ्याप भने फुचे म बाल्दिएन, दुखी मलाई कसैले बुझेन, थुक्न पुग्नु खोज्छु गइदिन्थ्यो थिचेर, अति भयो अब हान्नु पर्ला थिचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो मलाई मुख छाड्ने।
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, आफूले ऱ्याप अनि फुचे म खोजेर धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई गाउँ गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सही हो मलाई मुख छाड्ने।
एउटा गीतहरूले गाइहाल्दैन, उनीहरूले ऊ दिन्छ दुईजनाले।
ल यो चाहिँ ठिक गर्दै काटिदिनु है, के भइदिएर ल।
यो काट्न ल
यस्तै छ कि छैन त, तर हामीले त मुख छाड्ने राखेको
दुईजनाको एउटा
त्यस्तै छ नि त गीतै।
चारैजनाले
गलबन्दी बाबु लु what is this?
गलबन्दी आउँछ नि, गलबन्दी अहिले त।
ल गाइदेऊ गीत किन भौ खाकी छौ के त मुखमा पिण्डालु
ल
नलुला के छौ गलबन्दी,
लाकी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर।
खै नाच्यो नि करुणा, नाच्यो नाच्यो। ल
ल
पादिस क्या हो?
भन्नु न
पादिस कि क्या हो बाटा
होइन, अलि हल्का ग्यास्ट्रिक लागेको छ।
उठाइदा मुजा। लु अब अनि लु होइन अझै पनि छ नि त्यो तिनताले ढुरी के पो अरे छैन सुनको औँठी।
ओके। तिनताले घर सुनाइको औठी छ, भन मनिष र केहरसिंहमा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर।
सुनाइको औँठी लु नमस्ते दाजु।
ल गीत राम्रो लाग्यो भाइहरूको, निकै राम्रो छ, एक्टिङ क्यारेक्टर सबै राम्रो छ।
हजुर एकदमै thank you.
म अलिकति अब यो रमाइलो पक्षले एकछिन राखेर म फेरि पनि जोड्ने छु एकछिनमा होइन।
हजुर
म सुरुको दिनको तिर फर्किन चाहेँ, केहरसिंह भाइतिर म जान चाहेँ। जुन दिन भाइरल बन्दै गर्दै गरिराखेको अवस्थामा सबैभन्दा पहिलो गीत गाउँदा कुन चाहिँ भाइरल, कुन गीतले चाहिँ गर्दाखेरि भाइ अहिले यहाँसम्म आए जस्तो लाग्छ, त्यो गीत आज सुन्नुपर्छ दर्शकको लागि पनि।
हजुर
र कसरी त्यो बारे सुरुमा हिँडेको, सुरुमा भाइरल
मैले त अघि सुनाइसकेँ,
मैले सुरुमै गएको ऊ मनिष लिम्बूको हो।
भएको, सुरुमा त्यो त्यसबाट भाइरल भएको हो, त्यो गाएर भाइरल भएको
हजुर, यो नौलो ठाउँमा भनेर मैले गाएको। हजुर, अनि दोस्रोमा इन्टरभ्यू दोस्रोमा लिँदाखेरि घर आँगनमा गएको थिएँ।
घर आँगनबाट। त्यहाँबाट काठमाडौँ सोचेको
सुरुमा चाहिँ यो नौलो
पर अर्को
जस्तो थियो या कस्तो थियो त्यो बेला काठमाडौँ आउँदाखेरि कस्तो लागेको थियो त्यो बेला सुरुको अवस्था अलिकति बेली विस्तार बताइदिनु भाइ।
घरबाट यता काठमाडौँ आउँदा ल केटा अब होइन यस्तो भन्थेँ क्या मैले चाहिँ केटाहरूलाई, केटा हो अब टक्कसँगले होइन, अनि के पो तिमीहरू होइन बस्दै गर, फेसबुकमा बोल्दै गरौँ है भनेर, अब काठमाडौँ कस्तो छ होला म तिमीहरूलाई पछि आएर सुनाउँछु भनेको, कोही आएको छैन क्या हाम्रो काठमाडौँ यता।
सुरुको अवस्थामा हो।
अनि त्यहाँदेखि होइन
त्यसबाट घर फर्काएको छैन भाइ अहिले?
अहिलेसम्म फर्केको छैन। अनि अब सुनाउँछु यहाँनिर
अनि यस्तो भाइरल अहिले बनिरहँदा काठमाडौँ आइरहँदाखेरि बुबा आमाको प्रतिक्रिया कस्तो छ? कोही बेला कन्ट्याक्ट हुँदैछ छैन, के छ, के भन्छ बुबा आमाको प्रतिक्रिया के छ?
कन्ट्याक्ट त हुन्छ। हजुर, बुवा आमाको त ठिकै नै छ अब होइन, बुवा आमाले नै फोन गर्नुहुन्छ के चाहियो त्यस्तो त्यस्तो भन्नुहुन्छ, के चाहिँदैन अब त्यस्तै भन्छु। हजुर,
अनि म मनिष भाइतिर पनि जान चाहेँ। सुरुमा जुन गीतले आज यहाँसम्म आइयो नि भाइरल हुँदै गर्दाखेरि, त्यो क्षणलाई एकचोटि सम्झिनु नि त ल भाइ पनि एकचोटि ल अलिकति सिरियस पनि जाउँ।
सम्झिने हो।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
यो गीतले गर्दाखेरि यहाँ आइसक्यो होइन, यहाँसम्म आउनको लागि चाहिँ कसको प्रेरणाले कोबाट आइयो जस्तो लागिरहेको छ, कसलाई सम्झिनुहुन्छ यहाँसम्म अहिलेसम्म सम्झिँदाखेरि?
हजुर हजुर। अहिलेसम्म सम्झिँदा स्वाङ लिम्बू दाईलाई नै। हजुर हजुर हजुर।
मात्र हो एउटै छ। यो गायन क्षेत्रमा लागिरहँदा सबैभन्दा मनपर्ने गायकको नाम भनिरहेको छु मैले, जसलाई भन्दा पनि हुन्छ।
मलाई जिग्मी अहिले भर्खर आउनुभएको छ नि दिदी होइन, उहाँको गीत एकदमै सुन्छु क्या म।
कसको?
जिग्मी खै के भन्नु हुँदैन, एकदमै मनपर्छ क्या मलाई।
ए गायिकाको नाम लिनुपर्दा
गायिकाको नाम लिनुपर्दा अन्त जिग्मी नै हो।
मैले गायकको अघि सोधेको थिएँ।
गायकको? ए गायकको त राजपाल दाई होइन।
हो, गायकको अघि सोध्दा होइन, गायिकाको।
हजुर। गायिका बाल गायिका कि ठुलो? जिग्मी नै हो।
अहिलेको बाल गायिका चाहिँ कसले?
जिग्मी कि जिग्मी दिदी। या
केहरसिंह भाइ, कार्यक्रमको अन्तिमतिर पनि आउँदैछौँ हामी।
हजुर। ओ
हो, जाँदा जाँदै अब अन्त्यमा क्यारिकेचरबाटै हामी कार्यक्रममा अन्त्य गर्छौँ होला।
हजुर हजुर। ओके।
ल, म जसको भए पनि गरिदिउँ एउटा काउली बुढीबाट।
कौली बुढी
के भन्नु बाबु?
के भन्नु बाबु?
ल अब आजको भिडियो अन्तिममा आइपुगिसकेको छौँ, के भन्न चाहन्छ बाबु?
हामी के छु कि होइन, यो भिडियोलाई चाहिँ आज अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब एन्ड कमेन्ट अनि आइकनलाई पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ पुरैसम्म हेरेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु होइन, त्यही हो।
नानी तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा जाने
यो भिडियोलाई न लाइक सेयर कमेन्ट गरिदिनु भन्छु,
सब्सक्राइब चाहिँ कहाँ गयो?
यो बाबु मेटमा, यो बाबु मेट,
सब्सक्राइब पनि गरिदिन्छु।
ए अनि तिमी भन बाबु, नरिस।
यो बाबु
यस्तो छुट्याइ नपाओस् भन्नु।
यस भिडियोलाई like, share, कमेन्ट र
भिडियोलाई like share comment र सब्सक्राइब गरिदिनुहोस्
सब्सक्राइब गरिदिनुहोस् भन्छु।
भन्छु।
हजुर, म पनि त्यही भन्छु हजुर।
अलिकति भाइलाई, केहरसिंह भाइलाई म अलिकति जाँदा जाँदै म क्वेसन सोध्न खोजेँ ल। जुन कमेन्टहरू हेरिन्छ, भिडियोहरू हेरिन्छ होइन, तर कति कमेन्टहरू यस्ता नि छ नि, यो केहरसिंह भाइ चाहिँ अलिकति बढी चाहिँदो भन्दा बढी उटपट्याङ गर्यो भन्ने खाले कमेन्टहरू आउँछ, ती भन्नेहरूले के जवाफ दिनुहुन्छ भाइले?
खै मैले अहिलेसम्म हेरेको छैन। मैले चाहिँ
होइन, त्यसको जवाब म दिन्छु होइन, त्यस्तो चाहिँ
मलाई चाहिँ उसको कमेन्टमा त्यस्तो आउँछ, अलिक बढी चाहिने भन्दा अलिक बढी आयो भन्नेहरू छ नि त, ती भन्नेहरूलाई चाहिँ
अब त्यो चाहिँ होइन, म सुधार ए अब उहाँहरूलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै अब मलाई यो सुधार्ने मौका दिनुभयो होइन। अब त्यही भन्न चाहन्छु हजुर।
यता भन्छु भन्दै हुनुहुन्थ्यो, के भयो भन्दै हुनुहुन्थ्यो? ल
यो चाहिँ सुरुमा यस्तै पनि हुन्छ, किनभने म पनि आउँदा यस्तै बोल्थेँ होइन, जस्तै गएर मै खतरा हो होइन, त्यस्तो मलाई बोल्नु पनि आउँथेन। त्यतिखेर मलाई कमेन्टहरू चाहिँ धेरै आउँथ्यो, मनिष घमण्डी छ के छ भनेर त्यस्तो। तर अहिले मैले धेरै सुधारेँ होइन। अब उसको पनि सुरुवात त हो त, सुरुवात भन्दा पनि ऊ पनि सुरुवात हो। अब यहाँदेखि बरु बिस्तारै सुधार्दै लाने हो नि त, त्यहाँदेखि अब बिस्तारै सुधार्दै लान्छ। सकेसम्म सुधार्ने मौका दिनुभएको छ तपाईँहरूले, एकदमै धेरै धन्यवाद। अनि बिस्तारै सुधार्छ होइन। यस्तो कमेन्टहरू चाहिँ अब एकचोटि गर्नु होला, त्यहाँदेखि चाहिँ नगर्नु होला होइन, त्यहाँदेखि उसले पनि सुधारेर आउँछ होइन, त्यही हो। हजुर,
अन्तमा जाँदा जाँदै कार्यक्रम हेरिरहने अनि सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
thank you भन्न चाहन्छु।
Thank you भन्न चाहन्छु अब होइन। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
मनिष भाइ, जाँदा जाँदै हामी अन्त्यमा छौँ।
आजको यो भिडियोलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला अनि एकदमै धेरै सब्सक्राइब, लाइक अनि कमेन्टहरू गर्नु नभुल्नु होला। अनि बेल आइकनलाई चाहिँ गएर माटोले ल्याम्म ठोकिदिनु नभुल्नु होला भन्न चाहन्छु। Thank you,
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद। Thank you.